महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयमा काम विशेषले हिँडिरहनुभएका कपिल विक दृष्टिविहीन हुनुहुन्छ। स्थायी घर डोटी भएका 26 वर्षीय विक हाल सानोठिमी भक्तपुरमा बस्नुहुन्छ। अपाङ्गता सम्बन्धी संस्थागत कामका लागि बेला बेलामा सिंहदरबार परिसर आइरहनु पर्ने बाध्यता भोगिरहनुभएका उहाँलाई मन्त्रालयसम्म आइपुग्न समेत सकस बनाउँछ पैदल हिँड्ने बाटोमा ठिङ्रिङ्ग उभिएका विद्युतका पोलहरूले।
अब भौतिक रूपमा भन्ने हो भने पोलहरू नै हो होइन, हुन त मेन त अब पोलहरू हो। त्यसपछि चाहिँ यो जो ऱ्याम हुन्छ नि होइन, यो नै हामीलाई अब यो मन्त्रालय जाने बाटो हो अथवा यति मन्त्रालय यो ठाउँमा आइसकेको छ ठ्याक्क जाने बाटो ऱ्यामहरू भेट्यो भने भनौँ न, हाम्रो साइन हुन्छ नि, डिस्ट्रिक्टको लागि त साइन हो मेन, त्यो भयो भने उत्तम हुन्थ्यो भने। अब
उहाँको समस्या पोलमा ठोकिने डरमा मात्र सीमित छैन।
अहिले त यहाँनिर अलिक पुरेको छ, यहाँ खाडलहरू त्यो हुन्छ नि, जो फोहोर निष्कासन गर्ने, त्यो पनि अब हुन्छ। मेरो त्यति बेला खुट्टासम्म अलिक चोट लागेको थियो, भित्र चाहिँ ढलको भित्र चाहिँ छिर्नु पाएन है। अहिले त यहाँ नहोला, अस्तिसम्म थियो।
सरकारले अपाङ्गता भएका व्यक्तिहरूको सहजताका लागि 2069 सालमा अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार निर्देशिका जारी गरेको छ। निर्देशिकामा सरकारी भवन, विद्यालय, विश्वविद्यालय, अस्पताल, स्वास्थ्य संस्था, धार्मिक स्थल, कार्यस्थल, सार्वजनिक सडक, सडक पेटी, यात्रु प्रतीक्षालय र पार्किङ स्थल अपाङ्ग मैत्री हुनुपर्ने उल्लेख गरिएको छ। यो निर्देशिका 2069 सालमा बनाइएको हो, तर देशभरको अवस्था त परको कुरा, काठमाडौँ उपत्यका भित्र नै अपाङ्ग मैत्री विद्यालय, सरकारी भवन, विश्वविद्यालय, अस्पताल, स्वास्थ्य संस्था, यातायातका साधन लगायतका अन्य क्षेत्रहरू अपाङ्ग मैत्री नभएको अपाङ्गता भएकाहरूको गुनासो छ।
पहिलो कुरा महानगरलाई नै एउटा प्रश्न गर्छु भने अपाङ्ग मैत्री संरचना भनेको के हो बुझेकै छैन महानगरले, महानगरपालिकाले। किन उहाँले बनाउने बेलामा हामी अपाङ्गता भएको व्यक्तिहरूको इन्भल्भमेन्ट हुँदैन के, कसरी बनाउने, कुन क्राइटेरियालाई अपाङ्ग मैत्री भन्छ भन्ने उहाँहरूको एउटा ऱ्याम्प राखिदिने बित्तिकैमा अपाङ्ग मैत्री हुँदैन के।
काठमाडौँमा सञ्चालनमा रहेका अपाङ्ग मैत्री विश्वविद्यालय तथा विद्यालयहरूको संख्या कति छ खोज्दा सरकारी निकायहरूले खुलेर भन्न सक्ने अवस्था छैन। अर्थात् अपाङ्ग मैत्री विद्यालय औँलामा गन्दा पनि नगण्य छन्। अपाङ्ग मैत्री पार्क अथवा सार्वजनिक स्थलहरूको संख्या समेत अत्यन्त न्यून छ। अपाङ्गता भएका व्यक्तिहरूको भोगाई र हालको अवस्थाको समग्रमा विश्लेषण गर्ने हो भने काठमाडौँ मात्र होइन, नेपालमा कहीँ पनि अपाङ्ग मैत्री वातावरण देखिँदैन। तर अपाङ्ग मैत्री वातावरण निर्माण गर्न काठमाडौँ उपत्यकाभित्र विभिन्न प्रयासहरू भने जारी नै छन्। उदाहरणका लागि काठमाडौँ महानगरपालिका क्षेत्रमा रहेको रत्न पार्कलाई लिन सकिन्छ। मनोरञ्जन तथा आनन्दताको अनुभूतिका लागि अपाङ्गता भएका व्यक्तिहरूको रोजाइमा पर्ने पार्क मध्येको एक रत्न पार्क हो। यो पार्क पूर्णत अपाङ्ग मैत्री छ। मनोरञ्जन तथा आनन्दताको अनुभूतिका लागि अपाङ्गता भएका व्यक्तिहरूको रोजाइमा पर्ने पार्क मध्येको एक रत्न पार्क हो। यो पार्क पूर्णत अपाङ्ग मैत्री छ। पार्क प्रवेशका लागि निर्माण गरिएको गेटदेखि नै यस पार्कको अपाङ्ग मैत्री विशेषता देख्न सकिन्छ भने यहाँभित्र रहेको शौचालय अपाङ्ग मैत्री शौचालयको उत्कृष्ट उदाहरण बनेको छ। सही व्यवस्थापनको कमी भए तापनि काठमाडौँ क्षेत्रमा रहेका केही सडकहरूले अपाङ्ग मैत्री संरचनाको विशेषता अँगालेको पाइन्छ। यति मात्र होइन, काठमाडौँमा रहेका मठ मन्दिरहरू, पशुपति मन्दिर, मैतीदेवी मन्दिर, भद्रकाली मन्दिर लगायतका केही मन्दिरहरू अपाङ्ग मैत्री छन् भने केही बन्दै पनि छन्। सिंहदरबारको बाहिरी संरचना अपाङ्ग मैत्री नभए तापनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, अर्थ मन्त्रालय लगायतका भवनहरू अपाङ्ग मैत्री बनाइएका छन्। साथै संघीय संसद भवन पनि अपाङ्ग मैत्री बनेको छ। यसले समेत अपाङ्ग मैत्री सहर निर्माणतर्फको अग्रसरतालाई जनाउँदछ। पछिल्ला समय काठमाडौँमा निर्माण भइरहेका होटल, लज, सपिङ सेन्टर लगायतका क्षेत्रहरू समेत अपाङ्ग मैत्री बन्दै गएका देखिन्छन्।
इन्टरनेसनल के छ त्यसको मापदण्ड अन्तर्राष्ट्रिय स्तरमा, हो त्यो हेरेर चाहिँ अलिकति चाहिँ यसलाई विस्तार गर्ने, अलिकति चेन्ज गर्ने हिसाबले गर्दै हुन्छ। तलतिर हामी हिँडिरहेको हुन्छौँ, माथिबाट टाउको ठोकिरहेको हुन्छ।
जसरी अब त्यहाँ येल्लो पाथ भन्नुभयो नि अघि दाइले, त्यो त बनाइदिएछ, त्यसको माथि अब खम्बा गाडेको हुन्छ, त्यसकै साइडमा फुटपाथहरू राखिरहेको हुन्छ होइन।
पछिल्ला समय निर्माण हुँदै गरेका संरचनाहरू अपाङ्ग मैत्री बनाउन खोजिएको सत्यतालाई स्वागत गर्दै अपाङ्गता भएका व्यक्तिहरू भन्नुहुन्छ, संरचना अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बन्न सकेका छैनन् र बनेकाहरूमा पनि सही व्यवस्थापनको खाँचो छ। नेपालको जनगणना 2068 अनुसार अपाङ्गता भएका व्यक्तिहरूको हिस्सा कुल जनसङ्ख्याको करिब 2% रहेको छ। अर्थात् 5,13,321 नागरिक अपाङ्ग हुनुहुन्छ। यसमा शारीरिक अपाङ्गता भएका व्यक्तिहरू 36.6%, दृष्टिविहीन 16.5 र सुस्त श्रवणको समस्या भएका 15.4% हुनुहुन्छ। यस्तै 11.5% व्यक्तिहरूमा बोलाइ सम्बन्धी समस्या छ भने श्रवण समस्याका साथै दृष्टिविहीन 1.8, मानसिक अपाङ्गता 6, बौद्धिक अपाङ्गता 2.9 र बहुअपाङ्गता भएकाहरू 7.5% रहनु भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रमा समेत अपाङ्गता भएकाहरूको संख्या उल्लेख्य छ। उहाँहरूको जीवनयापन सहजताका लागि काठमाडौँ महानगरपालिकाले के कस्ता काम गरिरहेको छ त?
हामीले नेपाल अपाङ्ग महासङ्घसँग एउटा चाहिँ एमओयु नै गरेका छौँ। अब काठमाडौँ महानगरले गर्ने काम कारबाही चाहिँ यी यी कुराहरूबाट मात्रै सम्बोधित हुन्छ है भन्ने ग्यारेन्टी सहित केही ती बुँदाहरू राखेर गरेका छौँ।
अपाङ्गता भएका व्यक्तिहरूको हक हितका लागि काम गर्ने सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू नेपालमा 500 भन्दा बढी छन्। तीमध्ये 335 भन्दा बढी संस्था त अपाङ्गता भएका व्यक्ति र उहाँहरूका अभिभावकहरूले नै सञ्चालन गर्नुभएको छ। काठमाडौँ उपत्यकामा यस्ता संस्थाहरूको संख्या 90 भन्दा बढी छ। के यी सबै संस्थाहरूको काम प्रभावकारी भइरहेको छ या प्रचारात्मक छ?
केही केही कुराहरू गर्न नसकेको अवस्था पनि छ। अब त्यसका पछाडिका कारणहरू थुप्रै होला।
संघीय मुलुकको केन्द्रीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिका क्षेत्र नै पूर्ण रूपमा अपाङ्ग मैत्री नबन्नुले तपाईहरूको खबरदारी नपुगेको हो भन्ने बुझ्दा हुन्छ कि अन्य केही कारण होला भन्ने प्रश्नमा राष्ट्रिय अपाङ्ग महासंघका कार्यक्रम प्रमुख प्रसाईको जवाफ यस्तो छ।
केही समयसम्म हामी पनि अनभिज्ञ थियौँ, त्यो मान्न सकिन्छ होइन। तर केही समयमा हामी अलिकति यो विषयमा सचेत भयौँ होइन। लगभग भन्नुपर्दाखेरि 2069-70 यतादेखि चाहिँ हामीले यो विषयमा एउटा मापदण्डै सरकारले चाहिँ तोक्नुपर्छ र मापदण्ड अनुसार नै अगाडि बढ्नुपर्छ भन्ने विषयमा त्यो समयसम्म हामी सचेत भयौँ होइन।
पछिल्ला वर्षहरूमा निर्माण भइरहेका सहरी संरचना अपाङ्ग मैत्रीतर्फ उन्मुख छन्। संरचना अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै बनाउनु पनि अहिलेको आवश्यकता देखिन्छ भने संरचनाको खाका तयार गर्दा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता मुख्य आवश्यकता भएको अपाङ्गता सम्बन्धी सरोकार राख्ने सरोकारवालाहरूको ठम्याइ छ।